तास खेल्ने साथीहरूले यो भिडियो हेर्न जरुरी छ। यदि तास खेलिरहेका छौँ भने हामी चारजना तास खेल्दैछौँ भने कम्तीमा आठजना तास हेर्न वरिपरि बस्छन् र कोही सिकाउन, कोही यो हान र ऊ हान, कोही यस्तो र उस्तो भन्दै सिकाउने हुन्छन्। जस्तै यहाँ पनि एकजनाको पछाडि एउटा हेर्न बसेको छ। अब हेर्नुहोस्, उसले हेऱ्यो, झट्ट हेर्दा तिनवटा एका देखियो। अब यो साथी कस्तो धोकेबाज देखिन्छ हेर्नुहोस् त। अब उसले उसलाई भोइस मेसेज पठायो। अब भोइस मेसेजमा चाहिँ त्यहाँनिर भनेको छ यसलाई तिनवटा एक्का परेको छ, तैँले नखेल।
有三个 姐姐。
तर उसले त्यो कुरा सुन्यो, सुनेपछि उता फर्केर हेऱ्यो, भन्दैछ, अब उसले अप्ठ्यारो मानेर भन्छ, ल है, तर त्यहाँ नखेले नखेले, योसँग तिनवटा एक्का छ, यसले तँलाई बिताउँछ। अब उसले सोच्यो, ओहो तिनवटा एक्का छ, योसँग म जित्न सक्दिनँ।
不要。
त्यही भएर उसले भन्थ्यो मलाई खेल्दिनँ म भयो, मैले छोडिदिएँ। तर वास्तवमा के थियो यहाँ हेर्नुहोस् त, उसँग तिनवटा एक्का नभएर यस्तो तास थियो। अब हेर्नुहोस् त, अब फस्यो नि साथी, उसँग तिनवटा मिसी थियो, तर पनि उसँग तिनवटा। अब यसको पालो, अब यसको रिसको पारो चढ्यो। हेर्नुहोस्, यस्तो साथी भएपछि के हुँदो रहेछ हेर्नुहोस् त।